महिलाहरूको बारेमा तपाईँको बसमा पनि घोप्टो पारेछ जताततै, अनि तपाईँको सुन्दरी जलको यता कुना काप्चातिर घोप्टो परेछ, यस्तो परेछ, चुम्मा चाटी यताउता पनि भन्नुभएको छ उहाँले। कहिले पिपलको बोर्ड मुनितिर यहाँ उहाँ, अनि त्यसपछि कहिले घोप्टो पर्ने, कहिले उदङ्ग हुने, कहिले शब्द शब्दमै लाइफ ड्यामेज ड्यामेज भनेर। उहाँ अघोरी बाबा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ घरबार छोडेर चाहिँ अब टेन्सन भएर वाक्क भएर चाहिँ अब सुन्दरी जल गएर बसे जस्तो लाग्छ मलाई त। चाहिँ अब 38 वर्ष तपस्या गरेको चाहिँ भन्नु चाहिँ यो झुटो हो। उहाँलाई त यो देशको बारेमा त हिस्ट्री थाहा रहेछ, कहाँको अघोरी बाबा हुन्छ त्यस्तो त। अनि
एकजना व्यक्ति एकदमै भाइरल हुनुहुन्छ जो अघोरी बाबा भनेर चिनिन्छ होइन।
हजुर हजुर,
उहाँले यो क्षेत्रमा कतिपय डायलगहरू चाहिँ अलिक नकारात्मक किसिमले चाहिँ बोल्नु भएको छ, त्यस सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
अघोरी बाबा भनेको त्यो सुन्दरी जलमा अहिले युट्युबतिर आउने बाबाको कुरा गर्नुभएको तपाईँले?
हजुर,
तपाईँको अघोरी बाबा भनेको त तपाईँको अघोरी बाबा भनेको कस्तो हुन्छ भनेदेखि तपाईँको ठ्याक्क आफ्नो स्थानमा बस्ने, बिहान बेलुका आरती भजन त्यस्तोमा ध्यान दिनुपर्ने हुन्छ। उहाँ त कहिले पोखरीतिर, कहिले पिपलको बोर्ड मुनितिर यहाँ उहाँ, अनि त्यसपछि तपाईँको कहिले घोप्टो पर्ने, कहिले उदङ्ग हुने, कहिले के के भनेर चाहिँ दिइरहेको रहेछ।
त्यस्तो सन्देश दिन सकारात्मक या नकारात्मक?
त्यो ठिक होइन त्यस्तो गरेको। अघोरी बाबाले त्यस्तो एक्टिङहरू गर्ने, उहाँले त तपाईँको भगवानहरूको कथा सुनाउने, तपाईँ कति पीडित मान्छेहरू हुन्छन्। अब भनौँ न कसैको तपाईँको अकाल मृत्युमा छोरा मरेका हुन्छन्, कसैको छोरी मरेका हुन्छन्, कसैले बुढाई अकालकालमा मरेको हुन्छ, कसैको बुढी मरेका हुन्छन्। उहाँ अघोरी बाबाले तपाईँको सन्देश दिने हो। अब जन्मेपछि आवश्यक त मृत्यु छ, अब यस्तो यो संसारकै परम्परा यस्तो छ भनेर चाहिँ तपाईँको दर्शकहरूलाई भक्तजनहरूलाई चाहिँ एकदम टेन्सन भएको, अनि भनौँ न एकदम दिमागमा अब जहिले पनि त्यही कुरा खेलिरहने, कहाँ गएर त्यो मान्छे भेट्छ होला भनेर उनीहरूले चाहिँ सम्झाउनु पर्नेहरूमा उहाँ त फिल्मको त्यो ब्लेन खेल्छ नि त, यहाँ ऊ ठ्यास फ्यास, अहिले त लाइफै ड्यामेज रे। खोइ यो लाइफ ड्यामेज भनेको त खोइ, किनभने मान्छेले अध्ययन गरेछ, पढिरहेछ, आफूभन्दा सिनियरसँग सिकिरहेछ। अब शब्द शब्दमै लाइफ ड्यामेज ड्यामेज, बसमा पनि घोप्टो पारेछ तपाईँको, अनि जताततै, अनि तपाईँको सुन्दरी जलको यता कुना काप्चातिर घोप्टो परेछ, यस्तो परेछ, चुम्मा चाटी यताउता पनि भन्नुभएको छ उहाँले। त्यस्तो भन्नु चाहिँ नमिल्थ्यो, किनभनेदेखि अब तपाईँको यहाँ दल्छ, यहाँ गर्छ, वहाँ गर्छ भन्नुभएको छ। किनभनेदेखि उहाँहरूको पनि चाहना हो, किनभने उहाँहरू पनि भोलि हाइडलाइनमा पुग्नु छ। अब भनौँ 15-20 वर्ष उहाँहरूले पढ्नु भएको छ, किनभनेदेखि उहाँहरूको पनि चाहना होला नि त, लिपस्टिक लगाउने, कपाल कटिङ गर्ने, उहाँहरूले चाहिँ अब भनौँ न यो दिदीबहिनीहरूको बारेमा चाहिँ अब यस्तो यहाँ ऊ यसरी दलेका, उसरी खौरेका, अनि तपाईँको यसरी फोनमा यसरी बोल्ने, भिडियो कलमा यसरी गर्छ भनेर चाहिँ भन्नु नहुन्थ्यो। त्यो चाहिँ गलत हो उहाँले भनेको,
100% गलत हो।
100% गलत हो। किनभनेदेखि मान्छेको इच्छा हुन्छ।
तान्त्रिक झाँक्री अथवा माताप्रति चाहिँ उहाँको जुन नकारात्मक सन्देश दिनको कारण चाहिँ के होला, तपाईँलाई कस्तो लाग्छ?
उहाँले चाहिँ तपाईँको मैले दुई तिनवटा भिडियो हेरेँ उहाँको, तपाईँको जे पाइ त्यही बोल्ने, कहिले तपाईँको ऊ आफै अब अघोरी बाबा भनेको त ध्यानमा बस्नुपर्ने, उपदेश सन्देश तपाईँको कथाहरू चाहिँ सुनाउनु पर्ने बाबाले त तपाईँको उहाँको एक्टिङै धेरै भयो कि यो हुँदै नहुने कुराहरू हुँदै।
त्यसको मतलब अघोरी बाबा हुन् कि होइनन् उहाँ?
उहाँ अघोरी बाबा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ घरबार छोडेर चाहिँ अब टेन्सन भएर वाक्क भएर चाहिँ अब सुन्दरी जल गएर बसे जस्तो लाग्छ मलाई त। किनभनेदेखि अब देशलाई अगाडि बढाउनलाई त तपाईँको काम गर्नु पर्यो। अब भगवान्ले दुईवटा आँखा दिएछ भने त राम्रो दृष्टिले हेर्नु पर्यो, दुईवटा हात दिएछ भने हातले काम गर्नु पर्यो, दुईवटा खुट्टा दिएछ भने खुट्टाले दौड्नु पर्यो। उहाँ चाहिँ तपाईँको अब भनौँ न वाक्क ल्याएर चाहिँ घर परिवारमा तनाव होला नि त। अब एकैचोटि बाबा त बनेको पक्कै होइन होला, किनभने अब
उहाँले त भन्नुहुन्छ 38 वर्षसम्म चाहिँ ध्यान गरेको छु मैले, त्यस सम्बन्धी भन्न चाहन्छु।
तपाईँको उहाँ अब उहाँको कुरा गर्दा गर्दै तपाईँको ध्यान भनेको तपाईँको अहिले रामबहादुर बोमजनको कुरा गरौँ, उहाँले जस्तो ध्यान गर्नु पर्यो।
अन्न पनि खानु भएन, पानी पिउनु भएन। अब उहाँ त जे भए अब त्यहाँ बसेका छन्, अब भनौँ न अब अघोरी बाबा भनेका छन्, अब कसैले अब भनौँ न फलफुल देला, त्यहाँ के के देला, अनेक थरी देला, उता मन्तुस तन्दुस भएर चाहिँ मजाले बसिरहेछन् उहाँ त। त्यस्तो अब यो उहाँ चाहिँ अब 38 वर्ष तपस्या गरेको चाहिँ भन्नु चाहिँ यो झुटो हो। 38 वर्ष तपस्या गर्नुलाई त एउटा आश्रममा बस्नु पर्यो, आश्रममा बस्नु पर्यो, ध्यान गर्नु सक्नु पर्यो। उहाँलाई त यो देशको बारेमा त हिस्ट्री थाहा रहेछ, कहाँको अघोरी बाबा हुन्छ त्यस्तो त। अनि
प्रश्न गर्न मिल्ने या नमिल्ला होइन, तान्त्रिक झाँक्री र अघोरी बाबासँग तुलना गर्न मिल्छ मिल्दैन?
मिल्छ तपाईँको, जस्तो कि झाँक्री पनि तपाईँको, हामी पनि तपाईँको एकान्तमा तपाईँको घन जङ्गलमा, जङ्गलको बिचमा बसेर हामी पनि बस्नु सकिन्छ, बस्नु सक्छ, हामीले पनि ध्यान गर्नु सक्छ। किनभनेदेखि त्यसमा चाहिँ किनभनेदेखि अब जब अघोरी बाबाले त तपाईँको ध्यानमा बस्नुपर्ने हुन्छ। उहाँहरू भनेको तपाईँको महादेवका चेलाहरू हुन्, महादेवका चेलाहरू हुन्। तपाईँको उनीहरूको ध्यानमा तपाईँको आँखा चिम्मा गरेर चाहिँ जस्तो कि यो देशको लागि जब दुर्घटना नहोस् भनौँ न, यो अब हाम्रो देशको लागि खतरा नहोस्, हाम्रो देश अगाडि बढोस् भन्ने चाहिँ ध्यानमा बस्नुपर्नेहरू हुन्छ। अघोरी बाबा भनेको त तपाईँको एकदम मन्त्रहरू सिद्ध गर्ने, एकदम ध्यानमा बस्नुपर्नेहरू हुन्छ अघोरी बाबा भनेको। अनि एकान्तमा बसेर तपाईँको भक्तजनहरूलाई दर्शन दिने, अब कोही मान्छे अब छोपेर कामेर यताउता भूत प्रेत लागेर आउँछन्, उनीहरूले थन्को लगाउने, उनीहरूले उपदेशहरू सुनाउने गर्नुपर्ने हुन्छ अघोरी बाबाले।
अरू के भन्न चाहनुहुन्छ उहाँलाई?
एकचोटि म भेट्नु चाहन्छु उहाँसँग। अब अहिले त मैले सुनेको थियो, अहिले त उहाँ भेट्नुले पनि गाह्रो छ अरे, गाह्रो छ भन्ने सुनेको थियो। अहिले त उहाँ चाहिँ अलिकति त्यो अहिले कहिले कता जाने कहिले कता, यता मिडियाहरूले लाँदै होला नि त, भाइरल भएको मान्छे। उहाँको बारेमा चाहिँ म के भन्नु चाहनुहुन्छ भनेदेखि तपाईँको जे पायो त्यही नबोल्नु होइन, भनौँ न यो महिलाहरूको बारेमा, यो माताहरूको बारेमा अस्ति त्यो माता होइन यो खाता हो भन्थ्यो, त्यस्तो जे पायो त्यो नबोल्नुहोस्। किनभने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँलाई जहाँ सुख शान्ति पाउँछ त्यहाँ आरामले बस्नुहोस्। तपाईँको यो जे पायो त्यो बोल्यो भने भोलि दर्शकहरू क्रोधमा आउँछन्, तपाईँमाथि हातपात होला त्यहाँ। किनभने तपाईँ त एक्लो छ भनेर बसिराख्नु भएको छ। तपाईँको यो जे पायो त्यो चाहिँ नबोल्नुहोस् भन्नु चाहिँ म चाहन्छु उहाँलाई।
हस् त, धन्यवाद।